अमेरिकामा टेम्पोररी स्ट्याटसमा बसिरहेका सम्पूर्ण अप्रवासीहरूले कि चाहिँ अब आफ्नो देश फर्किनुपर्ने, कि चाहिँ अब अमेरिकामै लिगल प्रोसेसमा गएर यहाँको ग्रिन कार्ड, यहाँको वर्क पर्मिट लिएर बस्नुपर्ने भएको छ। योभन्दा अगाडि अमेरिकामा टिपिएस टेम्पोररी स्ट्याटसमा धेरै नेपालीहरू पनि 14,000 भन्दा बढी नेपालीहरू टिपिएसमा थिए र अहिले पनि 7,000 भन्दा बढी नेपालीहरू टेम्पोररी स्ट्याटसमा अमेरिकामा बसिरहेको छ। आजभन्दा केही महिना अगाडि ट्रम्प प्रशासनले नेपालको टिपिएसलाई खारेज गरिदिएको थियो र नेपालीलाई टिपिएस नदिने भनेर भनिसकेको थियो। नेपालबाट आउने मान्छेहरूलाई अब टिपिएस चाहिँदैन, किनकि 2072 सालको भूकम्पको कारणले गर्दा भूकम्पबाट प्रभावित फ्यामिलीलाई टिपिएस दिइएको थियो अमेरिकामा, जो पहिल्यै आइसकेका थिए। र अब भने अमेरिकाले नेपालमा त्यो भूकम्पबाट प्रभावित परिवारलाई अमेरिकामा टिपिएस दिएर संरक्षण गरेर राखिराख्नु नपर्ने भनेर ट्रम्प प्रशासनले टिपिएस खारेज गरिदिएको थियो। तर यहाँ भएका नेपालीहरू जो टिपिएस लिएर बसिराख्नु भएको थियो, उहाँहरूले अदालतमा मुद्दा हाल्नुभएको थियो। त्यो मुद्दा पनि फैसला भइसकेको छ र अब टिपिएस लिनेहरू जो नेपाली हुन्, हाइटीको हुन्, सिरियाका हुन्, हन्डुरासका हुन्, यी यस्ता देशहरूका टिपिएसवालाहरूले अब अमेरिकामा टिपिएस होइन, अरू लिगल बाटोबाट मात्रै अमेरिकामा बस्न पाउने र यदि अरू लिगल बाटोबाट अरू कानुनी हैसियत प्राप्त गर्न नसकेमा तुरुन्त अमेरिका छाड्नु पर्ने भनेर चाहिँ अदालतले नै निर्णय गरिसकेको छ। र अमेरिकामा हाइटी, सिरिया, होन्डुरस जस्ता देशहरूको मान्छेलाई यहाँ टिपिएस दिइन्छ, किनभने उनीहरूको देशमा द्वन्द्व छ। राजनीतिक द्वन्द्वको कारणले उनीहरू आफ्नो देशमा बस्न नसक्ने अवस्था भएको कारणले गर्दा त्यस देशका मानिसहरूलाई राजनीतिक पीडितको रूपमा यहाँ अमेरिकामा बसोबास गर्न दिइरहेको थियो। 6 लाखभन्दा बढी मानिसहरू अहिले पनि यहाँ टिपिएसमा बसिरहेका छन्। र नेपालको भने भूकम्पको कारणले गर्दा टिपिएस दिइएको थियो र डिफ्रेन्ट केस हो नेपालको र अरू देशको। अब यी टिपिएसमा बस्ने जो अप्रवासीहरू छ, उनीहरूले के तरिकाले चाहिँ यहाँ कानुनी हैसियत पाउने त भन्ने कुराको जानकारी भने दिएको छैन। उनीहरूले सिर्फ भनेको छ कि कानुनी हैसियत बनाएर बस्ने, होइन भने आफ्नो देश फर्किने मात्र भनेको छ। आउँदा दिनहरूमा यसलाई कसरी यहाँको सरकारले कार्यान्वयन गर्छ र टिपिएसमा बस्ने मानिसहरूले कसरी आफू यहाँ बस्ने कानुनी हैसियत निर्माण गर्छ र प्राप्त गर्छ भन्ने कुरा अहिले अन्यलमा परेको छ। र अन्यलमा पर्नको कारणले गर्दा 7,000 भन्दा बढी नेपालीहरू जसको भविष्य अब कानुनी हैसियत कसरी प्राप्त गर्ने, अब कानुनी हैसियत प्राप्त गरिएन भने अब नेपाल फर्किनुपर्ने चिन्ताले ग्रसित भएका छन्। र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। अहिलेलाई भने नमस्ते,